नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा चुनावअघि महाधिवेशन गर्न तयार भएका छन्। बिहिबार धुम्बराई स्थित देउवा निवासमा सभापति देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, संस्थापन समूहका सात भाइ, सहमहामन्त्री भीष्मराज आङदेम्बे, नेताहरू एनपी साउद, रमेश लेखक लगायतलाई डाकेका थिए। तर बैठकमा सहभागी नेताहरू महाधिवेशनको विषयलाई लिएर विभाजित बने। बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का र रमेश लेखकले महाधिवेशन गराउने मध्यमार्गी बाटो लिएर बैठकमा गएका थिए। खड्का र लेखकको प्रस्ताव अनुसार सभापति देउवा पुष मसान्तदेखि माघको तेस्रो सातासम्ममा पार्टीको 15औं महाधिवेशन गर्न तयार भएका छन्। महाधिवेशनको विषयलाई लिएर लामो समय पार्टीभित्र कचिङ्गल भएपछि देउवा फागुन 21 गतेको निर्वाचन अघि नै महाधिवेशन गर्न तयार भएका छन्। विशेष गरी कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले चुनाव अघि जसरी पनि नियमित वा विशेष महाधिवेशनमा जानुपर्ने रटान लगाइरहेका छन्। चुनाव अघि महाधिवेशन नभए पार्टी विभाजन हुन सक्ने खतरा निम्तिसकेपछि देउवा पनि गगन विश्वकै कित्तामा उभिएका हुन्।
नियमित अधिवेशन गर्नुहोस्, गर्न सक्नुहुन्न भने विशेष गर्नुहोस् भन्नुभएको छ।
भनिरहेको छ। अनि तपाईँ कुन पक्षमा?
त्यो उहाँहरूको प्रायोरिटी पनि नियमितै हो, मेरो पनि नियमितैमा कोसिस गर्नुपर्छ भन्ने हो।
तपाईँ पनि
किन भन्नेदेखि म यसमा
चुनाव अगाडि कि पछाडि?
होइन, चुनाव अगाडि यो पुष मसान्तसम्म नियमित अधिवेशन गर्ने गरी कार्यतालिका चाहिँ सर्वसम्मतिबाट बन्छ भन्नेमा म विश्वस्त छु।
चुनाव अगाडि।
पुष मसान्तभित्र महाधिवेशनको कार्यतालिका ल्याउने र माघको दोस्रो सातासम्म महाधिवेशन गरिसक्ने देउवासहित अधिकांश नेताहरू सहमत देखिएका छन्। बैठकमा सहभागी नेताहरूले सभापति देउवाले विशेष महाधिवेशनमा गए पार्टी फुट्ने र आफूलाई त्यो सह्य नहुने धारणा राखेको बताएका छन्। उनले पार्टीमा विवाद किन गरिरहेको भन्दै नेताहरूलाई हप्काएका समेत छन्। देउवाले आफू कार्यकारी भूमिकामा नभएको र पुनः कुनै महाधिवेशनबाट आफू सभापति नहुने दोहोऱ्याउँदै आफूलाई किन विवादमा तानेको भन्दै प्रश्न समेत उब्जाएका छन्। विशेष महाधिवेशनमा गए पार्टी विभाजन हुने भन्दै देउवाले विशेष महाधिवेशन रोक्ने ढङ्गबाट पार्टी चलाउन निर्देशन दिएका छन्। विशेष महाधिवेशनले पार्टी फुटाउँछ, पार्टी फुटेको टुटेको आफूले हेर्न नसक्ने भन्दै देउवाले पार्टीभित्र सबैलाई मिलाएर लैजान नेताहरूलाई निर्देशन दिएका छन्। नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढ्दा विशेष महाधिवेशनको हस्ताक्षर स्वत निष्क्रिय हुने आशय पनि देउवाले बैठकमा व्यक्त गरेका छन्। चुनावअघि महाधिवेशन गर्नेमा अधिकांश नेताहरू सहमत देखिए पनि संस्थापन निकट सात भाइ मध्येका विमलेन्द्र निधि, कृष्ण सिटौला, शशाङ्क कोइराला र प्रकाश शरण महत चुनावपछि मात्र वैशाखमा महाधिवेशन गर्नुपर्ने अडानमा छन्। निधि, सिटौला, कोइराला र महतले देउवाको भनाइलाई प्रतिवाद गर्दै पुषमा कार्यतालिका ल्याउने र विशेष महाधिवेशनको हस्ताक्षर फिर्ता लिनेमा सहमत भए पनि आफूहरूको फरक मत रहेको बताएका छन्। उनीहरू चुनावपछि वैशाखमा मात्र महाधिवेशन हुनुपर्ने अडान कसिरहेका छन्। निर्वाचनको लागि समय नै नभएको भन्दै चुनावको मुखमा महाधिवेशन गर्दा कांग्रेसलाई चुनाव जित्न कठिन हुने चार भाइको मत छ। महिनौदेखि महाधिवेशनमै गिजोलिरहेको कांग्रेस पार्टीले अझै पनि महाधिवेशनको मिति टुङ्गो लाउन सकेको छैन।